भाइले दिएर इमिडिएट टेलिफोन गरिहाल्नुहोस् ल।
अब के भन्न चाहनुहुन्छ आज जुन चाहिँ नोमिनेसन भर्नु आइराख्नु भएको छ है, के भन्न चाहनुहुन्छ जनतालाई?
त्यहाँदेखि हामी एउटा गरेर एउटा मिलाउनुपर्छ होइन, जानुभन्दा मिलाउनुपर्छ त्यहाँनिर।
अब मैले
पहिला त बुथ कमिटी चाहिँ बनिहाल्नु पऱ्यो।
कन्सेन्ससको कुरोहरू पनि सबै हामीले अब कोसिस गऱ्यौँ है। अनि स्वतन्त्र उम्मेदवार भएर उठ्ने भन्ने कुरोमा मैले हिजो बेलुकीसम्म सबैसित पर्खेर बसेँ। अनि पार्टीले त मलाई धेरै अब दिन अघि नै पार्टीको उम्मेदवार भनेर उहाँहरूले मलाई अब चयन गर्यो भनौँ न यो चुनावको लागि। त अब आज म यहाँ नोमिनेसन गर्दैछु। अब हेरौँ, अब यो विधानसभाको उपचुनावमा एउटा फेरि नयाँ राजनैतिक एउटा घटनाक्रम नै भनौँ न। अब हाम्रो साथीहरूले है गोर्खा नाम लेखेको संस्था खोल्छ। अघि जनआन्दोलन पार्टीले पार्टी गठन गर्दाखेरि जनआन्दोलन पार्टीको नाममा गोर्खा चाहिँ किन छैन भनेर प्रश्नहरू गर्यो। तर आज गोर्खा नाम भएको अब हाम्रो क्षेत्रीय दलहरू अब राष्ट्रिय दल अथवा राज्यको दलको आशीर्वाद बिना चल्नु नसक्ने किसिमको एउटा देखिँदैछ। त्यसले गर्दाखेरि अब क्षेत्रीय पार्टी रहेन भने क्षेत्रीय समस्याको उठान पनि हुँदैन। र के देखिँदैछ अब भनेदेखि यहाँनिर एउटा नयाँ ट्रेन्ड देखिँदैछ। गोर्खाल्यान्डको कुरो त हरायो, अब गोर्खा शब्द भएको सङ्गठनहरू राजनैतिक दलहरू पनि हराउने किसिमको डर हुँदैछ। तर जनआन्दोलन पार्टी, म समग्र जनताहरूलाई के भन्न चाहन्छु भने हामी चाहिँ क्षेत्रीय, हाम्रो यद्यपि नाम नभए पनि हाम्रो उद्देश्य चाहिँ क्षेत्रीय छ। उद्देश्य क्षेत्रीय भएकोले गर्दाखेरि यो चुनावमा चाहिँ अब जनआन्दोलन पार्टी मात्रै एउटा क्षेत्रीय दल हो जसले क्षेत्रीय समस्याहरूदेखिको लिएर गोर्खाल्यान्डसम्मको कुरा हामी निर्धक्कसितले उठाउन सक्छौँ। किनभने हाम्रो हाइकमान्ड चाहिँ मैले बारम्बार भन्दैछु यहाँको जनताहरू हुन्। अब अरू दलहरूको त हाइकमान्ड अब दिल्लीमा कलकत्तामा हुन्छन्, उनीहरूले कुनै पनि मुद्दा उठाउँदा कुनै विषयमा पनि बोल्दाखेरि चाहिँ उनीहरूलाई अब आफ्नो आफ्नो हाइकमान्डको आदेश चाहिन्छ।
प्राइमेरी स्कुल चाहिँ एउटा फर्स्टमा सियोक गोर्खा प्राइमेरी स्कुल चाहिँ सियोकमा दुईवटा छ।
तर हामीलाई आदेश यहाँको जनताले दिनुपर्छ। म जनताको आदेश पाउनुको निम्ति है, अनि जनताको सहयोग र समर्थन, जनताको आशीर्वाद पाउनुको निम्ति आज मेरो उम्मेदवारिता दिँदैछौँ।
86 वटा 761 वटा छ हो। तपाईँको सेन्ट डोमिनिक सेभियर इङ्ग्लिस स्कुल दुईवटा।
अनि गोर्खाको स्वाभिमानको रक्षा गर्ने समय आएको छ अहिले। गोर्खा प्राइड भन्छ है, त्यसलाई हामी अब बचाएर राख्नुपर्छ। जनआन्दोलन पार्टीले अब त्यो आफ्नो काँधमा लिएर जानेछ।
अस्ति भाइहरू पनि आएन, आरसीज्यू पनि तपाईँहरू आउनु भएन।
र म अहिले अरू कुरो त निक्लिँदै जान्छ, चुनावी मुद्दाहरूको विषय लिएर निक्लिँदै जान्छ।
त्यति बेला चाहिँ उहाँले गर्दाखेरि गणेश छेत्रीको यति उसलाई लिएर आउनु
मेन मुद्दा के?
मूल मुद्दा त अब मुद्दा त अस्तिदेखि नै उठिरहेको छ।
बेला चाहिँ तपाईँले उहाँलाई
हामीले जुन विषय लिएर काम गरिराखेका थियौँ त्यही मुद्दा नै अब उनीहरूले
मेन चाहिँ अब तपाईँहरूले चाहिँ अलिकति कन्सोलिडेट
के भनौँ, अब संसदको चुनावमा पनि पर्जापट्टाको कुराहरू गर्यो साथीहरूले।
कि चाहिँ अब के भन्छ क्यान्डिडेट पनि अब ग्रासरुटमा चाहिँ बुथ चाहिँ
यो विधानसभाको विषय हो हो। अन्त मेरो भनाइ चाहिँ के छ भने उहाँहरू अब पर्जापट्टा लिनु संसद जाने कि विधानसभा जाने होइन?
अब स्यालेरी चाहिँ हुनुपर्छ
म त विधानसभामा यही अब मूल मुद्दा एउटा यो जमिनको मालिकाना हक, न्यूनतम रोज 105 दिनमा जुन किसिमले सबैले भरपाई पाए होइन, मालिकहरूले त सरकारलाई लेखेर पनि मागे हामीलाई यतिको टुटा पर्यो भनेर।
चारवटा चाहिँ बुथ कमिटी, चारवटा 30 छ नि तपाईँको, तपाईँहरू कति 56वटा छ जम्मा
सरकारी कर्मचारीहरूले पनि पाए, उनीहरूले तलब पाए, गुरुबा गुरुमाहरूले पनि पाए, जिटिएको अस्थायी कर्मचारीहरूले पनि पाए, तर श्रमिकहरूले चाहिँ 105 दिनको भरपाई कतैबाट पाएन। अनि हामीले विगत बोनसको नेगोसिएसन हुँदाखेरि पनि यो कुरो राखेको, जिटिएको चेयरम्यान अहिले अब विनय भाइलाई हामीले एकदम राम्रोसितले भनेको यो कुरो तपाईँहरू जानुहोस्, मुख्यमन्त्रीको तपाईँहरूसित तालमेल छ, यो कुरो राख्नुहोस् भन्दा एकदम राख्छु भने राखेन।
3 घन्टा त गाडीमा मोटामोटी हाम्रो बसाइले
तर अस्ति यहाँ आएर चुनावमा मोटर स्ट्यान्डको जनसभामा मुख्यमन्त्रीले 105 दिनको पनि कुरो गरेर गएको छ।
मोटामोटी
अब यसलाई फलोअप गर्नुको लागि चाहिँ म यो आफ्नो उम्मेदवारिता दिँदैछु जनआन्दोलनको पक्षबाट।
जब मैले काम गर्दै थिएँ तपाईँहरूको चारवटा आएपछि त्यहाँ जायो त्यहाँ जायो फेरि नेटवर्क
अब मैले देख्दैछु साथीहरू बोल्नु नसक्दो रहेछ नि त, यो कुरो त उठाएन अरे उनीहरूले।
त्यसो भयो कि
105 दिनको कुरो जनमुक्ति मोर्चाले मुख्यमन्त्रीको अगाडि राख्दै राखेन भन्दैछ।
बसेर बात मारेको त्यहीँ कुरा गर्नु पऱ्यो नि।
अब राख्नु त सकिन्छ नि, दिनु नदिनु उसको प्रेरोगेटिभ हो, तर राख्नु त सकिन्छ नि। अनि पर्जापट्टाको पनि त्यही हो, उनीहरूले यहाँनिर हामीलाई लम्की धम्की देखाउनुको लागि ठुलो ठुलो कमिटीहरू बनाए, राखेकै छैन अरे, उनीहरूले प्लेसै गरेको छैन अरे। अनि यो कुरोहरू प्लेस गर्नुको लागि चाहिँ म एउटा, मैले त घरिघरि भन्दैछु, एउटा मिडल पाथ म चाहिँ एडप्ट गर्छु। अब त्यहाँ जानु भनेको म ममता ब्यानर्जीसित पाखुरा सुर्काएर ढुङ्गा मुढा गरेर चाहिँ पाइँदैन हो। तर फेरि ती गरेर मैले उससित टाइअप गरिकन उसको डाइरेक्सनमा हिँड्ने पनि होइन म। त्यसले गर्दाखेरि म एउटा बिचको बाटो अप्नाउँछु। हाम्रो अधिकार हो यो, हामीले आफ्नो स्वाभिमानसित माग्नु सक्छौँ, यसको लागि म हात जोड्नु पनि पर्दैन। त्यसले गर्दाखेरि अब जनताले बुझ्नु पर्यो कस्तो किसिमको प्रतिनिधि त्यहाँ पठाउने है। अनि म जनतालाई त्यही अपिल गर्छु, हामीलाई जिताउनुहोस्, मलाई जिताउनुहोस्, योपालि हामीलाई मौका दिनुहोस्। अब रहेको दार्जिलिङ पहाडमा जेसुकै भन्नुहोस्, क्षेत्रीय पार्टी र क्षेत्रीय मुद्दा बोकेको दल चाहिँ जनआन्दोलन पार्टी मात्रै रहन्छ।